एकजना एम्बेसडरले त्यो के भन्नुभएको थियो भने, अमेरिकामा बस्ने एम्बेसडरले, भीमजी तपाईँले यो के गर्न लाग्यो?
हजुर।
त्यतिखेर त्यो एनआरएन गठन भइसकेकै थिएन।
हजुर।
मेरो कन्सेप्ट पेपर लिएर म अमेरिका इङ्ल्यान्ड गएर साथीभाइहरूसँग सरसल्लाह गर्दै उनीहरूलाई कस्तो लाग्छ, के लाग्छ, हामी कसरी यो एनआरएन सम्मेलन चाहिँ नेपालमा गर्न सक्छौँ, पहिलो सम्मेलनको कुरा गर्दैछु
पहिलो समय 2003को म सम्झिन्छु।
भन्नाले 2002 2001देखि हामीले त्यो सुरु गरिसकेका थियौँ।
हजुर लागिरहनु भएको थियो। हजुर।
उहाँहरूसँग सरसल्लाह गर्दा एकजना एम्बेसडरले मलाई भन्नुभयो, तपाईँले के गर्न लाग्नुभयो, तपाईँ युएनमा काम गरेको मान्छे यस्तो यस्तो के बाहिर बस्ने नेपालीहरूले चाहिँ पैसा पठाउँछ भन्ने लागेको छ तपाईँले, अमेरिकामा बस्नेहरूले उनीहरूले त नेपालमा भएको सम्पत्ति बेचेर यहाँ ल्याएर किन्ने हो, त्यति मात्रै हो।
हजुर।
कलेक्टिभ डेभलपमेन्ट फन्ड हो जसमा चाहिँ 150-200 डलर कमाउने श्रमिकहरूदेखि लिएर मध्यपूर्वमा श्रमिक, मलेसियामा श्रमिक भएर काम गर्ने मानिसहरूदेखि लिएर भनौँ न 200 डलर कमाउनेदेखि महिनाको 20,000 डलर कमाउने मान्छेसम्मको चाहिँ यसमा सहभागिता होस् भनेर यो हामीले कलेक्टिभ डेभलपमेन्ट फन्ड यसरी गर्नु खोजेको।
हजुर।
यो चाहिँ मुभ भइरहेको छैन। सत्ययुगमा सत्य कुरा बोल्ने, मन्त्रहरूको गचने त्यो सत्ययुगमा थियो।
हजुर। वाचन गर्ने।
त्रेता युगमा आइसकेपछि हामी आदर्शको कुरा, नैतिकताको कुराहरू धेरैमा ऊ हुन्थ्यो।
हजुर।
द्वापर युगमा आएर युद्धको कुरा भएर महाभारत भयो। अहिले कलियुगमा चाहिँ सङ्गठनै हो। सङ्गठन नभइकन, हामी सङ्गठित रूपमा नभइकन, स्पेसली हामी नेपाल जस्तो सानो मुलुक, अब हामीलाई त नेपाली भन्ने बित्तिकै दुईवटा कुरामा म्यानमारमा चिनिन्छ, एउटा लुम्बिनी, अर्को गोर्खा।
फेरि हजुर।
अब गोर्खा भन्ने बित्तिकै त अब कति गोर्खामा भर्ती भएका, मेजर भएका, कोही कर्नेल भएका मान्छेले त्यहाँको आर्मीहरूलाई चाहिँ ट्रेनिङ दिएको, ट्रेनिङ एकाडेमीमा सिकाउँथे, पढाउँथे। अनि कोही कोही जनरलहरू जनरल भइसके, तर गोर्खालीहरूलाई चाहिँ उनीहरूले गुरुकै रूपमा आदर गर्थे, उनीहरूबाट सिकेको भनेर।
हजुर। नमस्कार। आज हामीले चाहिँ हिमाल प्रेस टकमा चाहिँ भीम उदास सरलाई निम्त्याएका छौँ। उहाँ राष्ट्रसङ्घमा लामो अनुभव बटुलेर WFP अन्तर्गत रहेर युएन 3 दशक त्यही क्षेत्रमा 5वटा मुलुकको मुलुक संयोजक नै भएर डाइरेक्टर, कन्टिन्यू डाइरेक्टर भन्छ, कन्टिन्यू डाइरेक्टर नै भएर उहाँले काम गरिसक्नु भएको थियो। त्यसपछि पनि नेपाल फर्केर आएर पनि उहाँ नेपालभित्र उहाँको अघि पछिल्लो पाटो त अघिल्लो पाटो त अझै भन्नै बाँकी छ, नेपालभित्र पनि आउनु भएर उहाँले फेरि युएन लगायत विभिन्न सङ्घ संस्थाहरूमा बाहिर रहेर सेवा गरिसकेका व्यक्तित्वहरूको एउटा समूह बनाएर पनि अहिले पनि सक्रिय हुनुहुन्छ त्यसमा। भने त्यही बिचमा उहाँले नेपाल सरकारबाट एउटा पद जिम्मेवारी पाउनुभयो, जो जिम्मेवारी म्यानमारको लागि राजदूत पनि रहनुभयो। एउटा कार्यकाल राजदूत रहेर नेपाल म्यानमारको सम्बन्ध विस्तार गर्नेदेखि लिएर गएर म्यानमारमा भएको नेपालीहरूलाई एउटा अभिभावकत्व दिने काम पनि गर्नुभयो। योभन्दा नि उहाँको एउटा पृथक, अहिले हामीले उहाँसँग कुरा गर्न खोजेको कुरा चाहिँ फरक छ, अलिकति पृथक छ। उहाँले एउटा विदेशमा नेपाल खोज्दै भन्ने पुस्तक लेख्नुभएको छ। त्यो उहाँको एनआरएनए यात्रा, गैर आवासीय नेपालीको यात्रा चाहिँ उहाँबाटै सुरु भएको छ। त्यो कसरी भने उहाँ अर्मेनिया पुग्दा र मस्को पुग्दा ती ठाउँहरूमा जब त्यहाँको कन्डक्टर भएर पुग्नुभयो, त्यहाँ पुग्नु भएपछि त्यहाँ नेपालीहरू प्रोफेसनलहरू भेट्नुभयो। भेट्नु भएपछि होइन यो हामी बाहिर बसेको नेपालीहरू एउटा सङ्गठित हौँ भनेर एनआरएनएको बिउ रोप्ने काम उहाँले गर्नुभयो र त्यो बिउ अहिले अब एउटा ठुलो वृक्ष, पिपलको वृक्ष जस्तो भएर फैलिएको छ। त्यो फैलिरहँदा एनआरएनएभित्र विवादहरू चलिरहँदा एनआरएनको त्यो लामो 2 वर्षदेखि चलिरहेको विवाद सल्टिरहँदाखेरि चाहिँ उहाँको यो पुस्तक आएको छ र उहाँ एनआरएनको पहिलो अभियानकर्ता उहाँ नै हो भन्दा पनि हुन्छ। एनआरएनएलाई सङ्गठित रूप गराउने उहाँसँग त्यति बेला डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने धेरैजना हुनुहुन्थ्यो त्यो समयमा। अहिले चलेको उहाँ एनआरएनको नेतृत्व पनि सम्हालिसकेका व्यक्तिहरू भएको भएर उहाँ दुईजनाको नाम मैले लिएँ। उहाँ तर यति हुँदाहुँदै पनि मलाई त्यहीँबाट प्रश्न सुरु गर्न मन लागेको छ भीम सरसँग चाहिँ कसरी भने यसरी पर्दा पछाडि बसेर एनआरएनए तय गर्नुभयो, तर एनआरएनको नेतृत्व चाहिँ किन लिनु भएन, किन अथवा मौका जुरेन, अथवा प्रोफेसनलले काम गर्दा गर्दै समय भएन, के कारणले भयो, अथवा राजनीति धेरै भयो कि, अर्को कता कता किताबमा पनि त्यो गुनासोहरू देखिन्छ।
यही किताबमा अडेर उहाँसँग यही किताबकै बारेमा, भीम उदासको किताबको बारेमा हामीले उहाँसँग विदेशमा नेपाल खोज्दै र नेपालीहरू विदेशमा कसरी सङ्गठित भएका छन्, हुन सकेका छन् अथवा अझ हुनलाई के गर्नुपर्छ, यही विषयमा हामी चर्चा गर्छौँ। यहाँलाई हिमाल प्रेसमा स्वागत छ।
धन्यवाद चन्द्रशेखरजी। हजुर
यहाँसँग अब बारम्बार भेट त भइरह्यो, यसरी कुरा गर्ने मौका जुरेको थिएन, आज कुरा गर्ने मौका पनि जुर्यो। यो किताबले, उहाँको यो किताबले कुरा गर्ने मौका जुराएको छ। यो किताब विदेशमा नेपाल खोज्दै भन्ने नेपाल एनआरएनए यात्रा भनेर किताबको जुन दिन लोकार्पण भयो त्यो दिनमा म उपस्थित हुन त पाइनँ, म अन्य कामले गर्दा यहाँले निम्ताउनु भएको थियो मलाई, अन्त thank you यहाँलाई। तर यो बुकको बारेमा कृष्णधारा साहित्यकार कृष्ण धारावासीले बोलिरहनु हुँदाखेरि मैले त्यो युट्युबहरूमा पनि हेरेँ, सुनेँ, अनि त्यहाँ त्यो सुन्दाखेरि नै लाग्छ कि एनआरएनए चाहिँ यहाँले जन्माउनु भयो होइन, तर त्यसको नेतृत्व चाहिँ लिनु भएन। के कारण, कसरी जुरेन यो, किन यस्तो भयो? अथवा पर्दा पछाडि एउटा निर्देशकको रूपमा मात्रै रहनु भयो कि फिल्म बनाउने त हिरो बाहिर देखिन्छ, फिल्म बनाउने पर्दा पछाडि भएको त्यस्तो भएको हो कि के भएको, अलिकति भनिदिनु न यसमा। यो।
हजुर हजुर। अब कुनै पनि संस्था अब डाइनामिक बनाउनुको निमित्त, त्यसलाई अगाडि बढाउनुको निमित्त अब सक्षम नेतृत्वको जरुरत पर्छ।
हजुर
म त्यतिखेर जब हामीले एनआरएनको सुरु सुरुमा कन्सेप्ट पेपर लेख्नेदेखि लिएर अरू कामहरू पनि एनआरएनको नामाकरण गर्नेदेखि लिएर हामीले मस्कोमै बसेर गऱ्यौँ सबै साथीहरू मिलेर।
हजुर
र म युएनमा कार्यरत भएको हुनाले त्यति समय दिन सक्ने कुरा पनि भएन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने कुनै एउटा यस्तो व्यक्ति होस् जसले चाहिँ लिडरसिप लिएर र त्यो लिडरको चाहिँ अब समय पनि होस्, अब साधन पनि होस्, साधन भन्नाले रिसोर्सेस र नेपालमा पनि एक्सेस, माथिल्लो तहसम्मको जुन पोलिटिकल एक्सेस छ त्यो भएको व्यक्ति भयो भने सङ्गठनलाई राम्रोसँग ड्राइभ गर्न सकिन्छ भन्ने पनि भयो।
हजुर हजुर
र दोस्रो कारण चाहिँ म युएनमा काम गरेको हुनाले हाम्रो प्रोटोकलले पनि त्यो कुरा एलाउ गर्दैन थियो कि म अरू पोस्टमा चाहिँ म बसेर काम गर्न सक्छु, तर त्यो अर्गनाइजेसनको लिड भएर चाहिँ, किनभने त्यहाँ कति डिसिजन मेकिङ प्रोसेसहरू हुन्छ, कति कुरा त्यो अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला, हुनसक्छ भन्ने पनि भयो।
हजुर हजुर लिड गर्नु छ। हजुर
अनि युएनले चाहिँ त्यो एलाउ गर्दैन।
हजुर
तर मुख्य कुरा चाहिँ के भने हामीले एउटा यस्तो नेतृत्व खोजिरहेका थियौँ जसले यो अर्गनाइजेसनलाई ड्राइभ गरेर लिएर जान सकोस् है।
हजुर
अब त्यसमा कसलाई बनाउने भन्दाखेरि उपेन्द्रजी he is the perfect. अब उहाँको फेरि उहाँ त्यतिखेर मस्कोमा बस्दाखेरि या सोभियत युनियनको समयमा नेपालीहरूको त्यो विद्यार्थी सङ्गठनको अध्यक्ष पनि भएको मान्छे, अनि उहाँको पहुँच पनि, रिसोर्सेस पनि भएको मान्छे, समय पनि भएको मान्छे, त्यो भनेर हामीले उहाँलाई यसको निम्ति सुरुवातबाट हामीले राम्रो पनि भयो।
हजुर निम्त्याउनु भयो। त्यति बेला त्यो सुरुवात चाहिँ उहाँबाट राम्रो पनि भयो। उहाँले जुन सुरुवात गर्नुभयो त्यो पक्कै राम्रो थियो।
हजुर हजुर।
मलाई पनि याद आउँछ त्यति बेला उहाँले सुरु गरिरहँदाखेरि हामी पत्रकारितामा भर्खर भर्खर अगाडि बढ्दैथ्यौँ।
अब तर त्यो 2003मा जुन हाम्रो पहिलो विश्व सम्मेलन भयो काठमाडौँमा, त त्यसको संयोजक चाहिँ म थिएँ।
हजुर हजुर ए हजुर
अब गभर्मेन्टबाट डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो त्यतिखेर, उहाँ प्लानिङ कमिसनको मेम्बर, अनि एफएनसिसिआईको भाइस प्रेसिडेन्ट सुरज वैद्य हुनुहुन्थ्यो।
कमिसनमा हुनुहुन्छ। हजुर
र हामी तिनजना चाहिँ अब एनआरएनबाट म, एफएनसिसिआईबाट उहाँ र गभर्मेन्टबाट, त्यसरी चाहिँ हामीले संयुक्त रूपमा यसको पहिलो कन्फरेन्स यसरी अर्गनाइज गरे हो।
हजुर। एउटा मैले पुरै त पढ्न भएको छैन, अलिकति हेर्दाखेरि चाहिँ लाग्छ कि यो एनआरएनए भन्ने सुरुवातै यहाँकै हुटहुटीबाट भएको हो भन्ने जस्तो देखिन्छ। पहिलो त्यो अर्मेनियाको च्याप्टर पढ्दैमा त्यो देखिन्छ ठ्याक्कै।
हजुर
त्यो के हजुरले त्यो सोच्दाखेरि नै यो एनआरएनए भन्ने एउटा यो सङ्गठित हुनुपर्छ, हामीले कसरी त्यो सोच्नुभयो, कसरी सल्लाह भयो?
हो। अब यहाँले भन्नुभयो जस्तै मैले प्रेरणा चाहिँ अर्मेनियाबाटै पाएँ।
हजुर
त्यहाँ के देखेँ भने अर्मेनियन डियास्पोराले त्यो भूकम्पबाट विक्षिप्त भएको, अजरबाइजानसँग युद्धमा होमिएको मुलुक जसको आफ्नो रिसोर्सेस, आफ्नो रिसोर्सेस भन्ने कि उसको केही पनि छैन।
हजुर हजुर हजुर
पहिला त अब सोभियत युनियन हुँदाखेरि उनीहरूको आफ्नै यो न्युक्लियर पावर त्यो स्टेसन त्यहाँ थियो, त्यसबाट उनीहरूले रिसोर्सेस पनि बत्ती पनि अब सबै कुरा त्यहीँबाट हुन्थ्यो।
हजुर
तर जब युक्रेनको चेर्नोबिल चाहिँ त्यो दुर्घटना भयो, त्यसपछि युरोपियनहरूले सोभियत युनियनबाट आर्मेनिया छुटेपछि अर्मेनियालाई त्यो बन्द गर्न लगायो। भनेपछि उनीहरू कहाँ बत्ती पनि थिएन, रिसोर्सेस पनि थिएन, केही पनि थिएन।
हजुर
मान्छेहरू अब त्यो एउटा सभ्य भनौँ न, सोभियत युनियन एउटा सभ्य मुलुक भएर बसेको, मोस्ट पावरफुल कन्ट्री भएर बसेको, अमेरिका सँगसँगै दाँजिएर गइरहेको मुलुक, एकैचोटि चाहिँ उनीहरूले खाना पकाउने मट्टी तेलमा गर्नु पर्यो, बत्ती नभएर।
हजुर
अनि घरमा खाना पनि छैन। अब सोभियत छुट्टिसकेपछि सम्पूर्ण कुरा त अब ऊ भयो नि, टुक्रियो, अनि खाना पनि पाइँदैन थियो।
हजुर हजुर।
अब म अब त्यहाँ 19
89 कुरा गरिरहनु भएको छ। हजुर हजुर
अर्मेनियाको म त्यहाँ 93मा गएको थिएँ, सन् 93मा जाँदाखेरि दोकानहरूमा खानेकुरा पनि पाइँदैन थियो।
93 पुग्नुहोस्।
अनि दुई चारवटा रेस्टुरेन्टहरू हुन्थ्यो, बिहान पनि त्यही रोटी, बेलुकी पनि त्यही रोटी। अनि अब हामी नेपाली भात खानुपर्ने मान्छेलाई मैले 16-17 दिन भात खान नपाउँदाखेरि म त तडपेँ है।
हजुर कस्तो भयो?
त त्यस्तो देशमा बाहिर बस्ने अर्मेनियनहरूले, डियास्पोराले जसरी सपोर्ट गर्यो, पैसा दिएर ह्युमेनिटेरियन उनीहरूले आफ्नै अफिस खोले। त्यस्तै बेला गभर्मेन्टको त्यो मेसिनरी चलाउनलाई पनि उनीहरूको सपोर्ट थियो। त्यहाँको अर्थमन्त्री नै अर्मेनियन डियास्पोरा, फ्रान्समा बसेको एकजना अर्मेनियन थियो, उसलाई ल्याएर, इकोनोमिक्सलाई ल्याएर उनीहरूले अर्थमन्त्री बनाएका थिए। र अब अजरबैजानसँग लड्नुको लागि पनि उनीहरूलाई सहयोग बाहिरबाटै आइरहेको थियो।
हजुर
त्यो देखिसकेपछि मलाई के लाग्यो भने एउटा त्यसरी विक्षिप्त भएको देश, भुकमरीमा
परेको।
परेको देश, त्यस्तो देशलाई बचाउनुको निमित्त त डियास्पोराले त्यत्रो मेहनत कोसिस गरेर हुनसक्छ भने नेपालको लागि पनि यो जरुरी रहेछ, जरुरी हुनसक्छ।
हजुर
आज नहोला तर फ्युचरमा कुनै बेला चाहिने हुनसक्छ भनेर त्यो प्रेरणा मलाई त्यहाँबाट आयो।
कुनै बेला चाहिन्छ।
त्यहीँबाट मैले सिकेँ कि त्यो डियास्पोराले के के काम गरिरहेछ। अब अन्दाज गर्नुहोस्, त्यो मान्छेहरू जो भोकै थिए, खाना पनि पाउँदैन थिए, दिनमा 2-3 घन्टा मात्रै बिजुली आउँथ्यो, त्यही बेला उनीहरूले खाना पकाउनु पर्ने, यताउति सबै व्यवस्था गर्नुपर्ने थियो। अनि चिसोको समयमा अनि अमेरिकाबाट एउटा अर्मेनियन, ऊ पनि डियास्पोरा अर्मेनियनै हो, उसले आएर त्यहाँ फिलार्मोनिक क्लासिकल त्यो म्युजिकहरूको ओपेरा सञ्चालन गर्नुहुन्थ्यो। झन् 2 वर्ष उहाँ बस्नुभयो, बुढो झन् 80 वर्षको बुढो मान्छे। र उहाँको काम चाहिँ हरेक वर्ष हरेक हप्ता चाहिँ त्यो एक एकवटा त्यो फिलार्मोनिक क्लासिकल ऊहरू म्युजिकल प्रोग्रामहरू दिने।
हजुर
त्यहाँभित्र गइसकेपछि एक त मान्छेहरूलाई तातो पनि भयो त्यो ओपेरा हाउसभित्र, अर्को कुरो त्यो मान्छेलाई इनर्जी दिने, इनर्जी यस्तो खालको कि फेरि हामी त जीवित हुनुपर्छ भने जस्तो त्यो म्युजिक त्यस्तो किसिमको देखाउँथ्यो र मान्छेलाई बाँच्नलाई चाहिँ उनले प्रोत्साहन गर्यो, उत्साहित गर्यो। त्यो अचम्मको एउटा पिरियड मैले त्यहाँ देखेपछि तपाईँले भने जस्तै मलाई प्रेरणा त्यहाँबाट प्राप्त भयो। र नेपालीहरूले पनि कुनै बेला अब हुनसक्छ विदेशमा जानुपर्ने भएपछि, अब पछि त गयो, अब केही समयपछि त अब हाम्रो मुलुक पनि माओवादी द्वन्द्वमा फँसिहाल्यो 10 वर्षसम्म।
फस्यो।
त्यसले कति मान्छे पछि घर देशभित्रै पनि मान्छे डिस्प्लेस भए, इन्टरनली डिस्प्लेस भए, बाहिर कति मान्छे बाहिर जाने काम भयो। अनि अब यसले गर्दाखेरि एनआरएन जुन हामीले सपना देखाएका थियौँ त्यो चाहिँ अब विपनामै त्यस अब काम लाग्यो भन्नु पर्यो, काम लाग्यो।
हजुर यसरी संस्था बनेर यति ठुलो एउटा सानो यहाँको त भनाइ पनि छ, नेपालको जहाँ भए पनि म नेपाली माटो, हामी नेपाली माटोमा नाभि छ मेरो भन्ने टाइपको कुराहरू पनि छ त्यहाँ होइन।
हो
भनेपछि त्यो चिजलाई लिएर गएर त्यहाँ विदेशमा पनि हामी नेपाली नै हो भनेर नेपालीलाई जोडेर यत्रो ठुलो वृक्ष जस्तो भइसक्यो। यो त सञ्जाल त ठुलो छ, अब यो 100वटा भन्दा मूल्य उहाँ त औपचारिक रूपमा छ, अनौपचारिक त 100 भन्दा बेसी होइन छन् भने अब उहाँहरू सबैसँग कनेक्टेड हुनुहुन्छ यहाँ अहिले कि सबैलाई यो कुरा यहाँहरूले सुरु गरेको भन्ने पनि कतिपय नेपालीलाई त थाहा पनि थिएन होला होइन।
ठुलो 92 देशमा त औपचारिक बेसी हो।
अब यो बल्ल बुक आएपछि थाहा हुँदैछ, पर्दा पछाडि कसले चाहिँ यो एनआरएनए सुरुवात गर्नलाई कसले भूमिका खेलेको रहेछ भन्ने कुरा त त्यति बेला अहिले थाहा भएको छ। सरकारी निकायमा कसले सहयोग गर्यो, कसले के गर्यो भन्ने पनि छ यहाँकोमा। त्यो भइरहँदाखेरि र अहिले चाहिँ एनआरएनएभित्र चलिरहने खिचोमिचो दलीय भागबन्डा चल्ने यताउता हुँदाखेरि कस्तो फेरि अनुभूति हुन्छ यहाँलाई त्यो चाहिँ?
त्यो एउटा पीडा, त्यो एउटा दुःखको पिरियड थियो।
हजुर
5 वर्षसम्म एनआरएन चाहिँ विभाजित भएर बस्यो।
हजुर हजुर
अब एउटै उसको तिन तिनजना अध्यक्ष, फेरि अर्को संस्थाको अर्कै अध्यक्ष, त्यो एउटा विडम्बना पनि हो यो एनआरएनको इतिहासमा। तर मलाई चाहिँ के लाग्छ भने म जहिले पनि पोजिटिभली सोध्छु।
हजुर हजुर
एनआरएन एउटा मुभमेन्ट, एउटा लामो यात्रा हो, 100 माइलको, हजारौँ माइलको यात्रा हो, सयौँ वर्ष यो चल्ने यात्रा गर्नुपर्ने यो संस्था हो।
हजुर
र यो 20 वर्ष त भयो, 20 वर्षमा यो समस्याहरू देखियो भनेपछि सुरुवाती समयमा यस्ता किसिमका ऊहरू आए।
हजुर
मैले के सोचेँ भने अब हामी बाटो हिँड्दा, उकालो हिँड्दाखेरि बिचमा ढुङ्गा पनि आइपर्छन् कहिले पनि, तर त्यसलाई अब ढुङ्गा त्यहाँ आयो भनेर फर्किने होइन कि, तर बिस्तारै त्यसलाई पन्छ्याउँदै फेरि अगाडि बढ्ने हो।
त्यसलाई पन्साउँदै जानु पर्यो।
किनभने यो त एउटा लामो यात्राको मुभमेन्ट हो।
हजुर
त्यसरी नै मैले यसलाई पनि सम्झेँ। र अब 5 वर्षपछि साथीभाइले रियलाइज गरे कि हामी विभाजित हुनु गलत रहेछ, हुन नहुने रहेछ। एकजना अध्यक्ष विनोद कुँवरले त अस्ति सम्मेलनमा भन्नु पनि भयो कि म चाहिँ एउटा फ्याक्सनको अध्यक्ष हुँदाखेरि मैले आफूलाई एक्लो महसुस गरेँ अरे। त्यत्रो एनआरएनको जमातमा, त्यत्रो संसारभरि भएको उसमा उहाँले आफूलाई एक्लो महसुस गर्नु भनेको मतलब हो त्यो एउटा रियलाइजेसन आयो र मिल्नुपर्छ भन्ने कुरा आयो।
आयो,
अब यसपालि पनि देखियो, जापानबाट आउनुभएको साथी शेरचन, उहाँ चाहिँ अध्यक्षको उम्मेदवार भएर आएको मान्छे, तर नेपालमा आइसकेपछि उहाँलाई के यहाँको माहौल देखेर यहाँको जनमानसमा जस्तो किसिमको भावनाहरू छ, रियाक्सनहरू उहाँले बुझेपछि ए म अध्यक्ष भएर उठेँ भने जितौँला हारौँला बेग्लै कुरा हो, त्योभन्दा बरु हामीले कन्सेन्सस बेसिसमै जानु पर्यो भनेर डाक्टर हेमराज शर्मालाई उहाँले छोड्नुभयो।
छोडिदिनु भयो र
त्यो रियलाइजेसन चाहिँ अब मान्छेमा आएको छ।
हुँदै आयो।
अब चाहिँ नटुक्रेलाई
अब अहिले हजुरले यसो भनिरहँदाखेरि एउटा खाले व्यक्तित्वहरू जो भनौँ न बौद्धिक तब्कामा बसिरहनु भएको छ उहाँहरू चाहिँ एनआरएनएमा जानै चाहनुहुन्न कि, मसँग पनि सम्पर्कमा हुनुहुन्छ कति प्राध्यापकहरू होइन, उहाँहरूले के भन्नुहुन्छ भने कहाँ जाने, त्यो एनआरएनएहरू हल्ला गर्ने संस्था हो, कामभन्दा त बेसी हल्ला गर्छ, त्यस्तोलाई तान्न चाहिँ के गर्ने, केही कुराहरू यहाँहरू बिचमा मन्थन भयो होला नि।
हो, सही हो। त्यो सुरुमा पनि त्यो कुरा नउठेको होइन।
हजुर
जस्तो एनआरएनमा अब बिजनेसमा लागेका साथीभाइहरूले चाहिँ यसलाई मोरलेस टेक ओभर गरे र प्रोफेसनल मान्छे चाहिँ पछि परे भन्ने त्यो पनि थियो।
हजुर
तर सुरुको म पछि त्यो उहाँले त्यो मलाई आरोप लगाउँदाखेरि आरोप खेप्ने त मै थिएँ त्यो सुरुमा।
हजुर
त्यतिखेर मैले अनि हेर्दाखेरि त हामीले 34 जनाको इन्टरनेसनल कोअर्डिनेसन कमिटी बनाएर रहेछौँ।
हजुर
त्यसमा 17 जना बिजनेसबाट, 17 जना प्रोफेसनल लाइफबाट, भनेपछि यो 50-50 को त्यो थियो।
प्रोफेसनलबाट
तर पछि पछि गएर चाहिँ प्रोफेसनल मान्छेहरूलाई आउनु पनि नमिल्ने, टाइम पनि उहाँहरू दिन नसक्ने, कतिलाई त टु बी भेरी अनेस्ट नेपाल आउन जान सम्मेलनको ताका त्यो फाइनेन्सियल ऊ पनि गाह्रो हुने रहेछ है।
नै गाह्रो भयो। हजुर
अब म युएनमा भएको हुनाले मलाई त त्यो गाह्रो भएन, तर कति अब कम्पनीहरूमा काम गर्नेहरूलाई त त्यो समस्या हुँदो हो नि।
हजुर,
त बिजनेसमा लागेको मान्छेहरूलाई त उनीहरूको नेपाल आउनु भने त एक पन्थ दो काज या पशुपतिको जात्रा व्यापार त्यस्तो भएको हुनाले उहाँहरूलाई त्यति गाह्रो हुँदैन थियो।
प्रब्लम भएन। हजुर, सिद्राको व्यापार। हजुर, अन्यत्र मुलुक जान नै गाह्रो भएन उहाँहरूलाई त।
अन्यत्र मुलुक पनि जानुभयो अनि मलाई पनि गाह्रो भएन। म जहाँ जहाँ सम्मेलनहरू हुन्थ्यो म पुग्थेँ रिजनल कन्फरेन्सहरूमा।
हजुर, पुग्नुहुन्थ्यो। हजुर, भनेपछि उहाँहरूले दोष लगाइरहनु भन्दा पछि आफै ब्याक हटेको हो भन्ने बुझिन्छ यहाँको कुराबाट त। उहाँहरू बिस्तारै पछि आफै आइसोलेट हुनुभयो जस्तो
ब्याकै भएको त होइन, तर अब आफ्नो समय उसले नभएर भन्नु, समय दिन नसकेर
समय दिन नसकेर। तर फेरि उहाँहरूले चाहिँ आरोप चाहिँ किन लगाइरहने त फेरि त्यो हामीलाई चाहिँ समेटेन भनेर फेरि त्यो चाहिँ अलिकति बेला बेला लेख्नु पनि हुन्छ केहीहरूले।
त्यसमा उहाँले जुन गर्नुभएको कम्प्लेन छ या जुन आरोप छ त्यसलाई पोजिटिभली पनि लिन सकिन्छ।
हजुर
जस्तो
हजुर,
यहाँ आएर निर्वाचित हुने सदस्यहरू आइसिसी मेम्बरहरू त छँदैछ, त त्यसदेखि अलावा
छँदैछन्। हजुर हजुर
आइसिसीसँग अधिकार के छ भने स्पेसली प्रेसिडेन्टसँग कि कतिजना मेम्बरहरू चाहिँ उनीहरूले नोमिनेट गर्न सक्छ।
हजुर हजुर
त्यो नोमिनेट गर्ने सदस्यहरूमा त त्यस्तो मान्छेलाई ल्याउन सकिन्छ नि त, जुन चाहिँ अब हामीलाई
हजुर हजुर,
जरुरत छ। उनीहरू अब यहाँ आउन सक्नु भएन, तर त्यहाँ बसेर त उनीहरूले सेवा गर्न सक्छ नि, त्यहाँ बसेर त काम गर्न सक्छ त्यो।
केही न केहीमा इन्भल्भ चाहिँ गराउनु
अब पछि गएर हामीले 2018मा आएर नलेज एन्ड स्किल कन्भेन्सन भनेर जुन गरेँ, त्यो अब अहिलेको करेन्ट अध्यक्ष डाक्टर हेमराज शर्मा उहाँकै इनिसिएटिभमा चाहिँ त्यो सुरु भएको थियो।
भयो। हजुर
त्यसको मेन उद्देश्य नै त्यही हो नि कि स्किल एन्ड नलेज कन्भेन्सन या नलेज एन्ड स्किल कन्भेन्सन। त्यसमा चाहिँ अब साइन्टिस्टहरू, प्रोफेसरहरू, डक्टरहरू, इन्जिनियरहरू, हाम्रो नेपालको डेभलपमेन्टको निम्ति जरुरत हुने व्यक्तिहरू भनौँ न, जसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ डाइरेक्टली इन्डाइरेक्टली, त्यस्ता व्यक्तिहरू चाहिँ ल्याएर त्यो कन्भेन्सन भयो, तिनवटा कन्भेन्सन भयो त्यो।
हजुर,
त्यसमा त उहाँहरूको पार्टिसिपेसन छ नि, कतिको त पार्टिसिपेसन छ। यदि नभयो भने उहाँले गर्न सक्नुहुन्छ। एनआरएनमा यता डाइरेक्टली एनआरएन आइसिसीमा नभयो भने त्यो कन्भेन्सन मार्फत त उहाँहरू आउन सक्नुहुन्छ। देशको लागि सपोर्ट गर्ने या देशको विकासमा सहभागी हुनुको निमित्त एनआरएनको आइसिसी मेम्बरै त भइराख्नु परेन नि।
कतिले राइट, अरू पनि वेहरू छन् भने कतिले चाहिँ एनआरएनलाई के भन्छन् भने मुलुकलाई दिने भन्दा मुलुकबाट लिने काम चाहिँ बेसी गर्यो भनेर एउटा आरोप पनि छ।
अरू अरू पनि त वेहरू छन्।
आउने उल्टो सरकारसँग बिजनेस गर्ने, सरकारसँग काम लिने, अनि सम्मेलन गर्न सरकारलाई नै प्रेसर गर्ने, आफूले चाहिँ यहाँ त्यति धेरै इन्गेजमेन्ट नगराउने, विदेशमै बरु यहाँको प्रोपर्टी चाहिँ विदेश लाने काम पो गरिरहे भन्ने एउटा आरोप पनि छ। त्यो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो आरोप सुरुमा पनि थियो।
हजुर
एकजना एम्बेसडरले त्यो के भन्नुभएको थियो भने, अमेरिकामा बस्ने एम्बेसडरले, भीमजी तपाईँले यो के गर्न लाग्नु, त्यतिखेर त्यो एनआरएन गठन भइसकेकै थिएन।
हजुर हजुर,
मेरो कन्सेप्ट पेपर लिएर म अमेरिका इङ्ल्यान्ड गएर साथीभाइहरूसँग सरसल्लाह गर्दै उनीहरूलाई कस्तो लाग्छ, के लाग्छ, हामी कसरी यो एनआरएन सम्मेलन चाहिँ नेपालमा गर्न सक्छौँ, पहिलो सम्मेलनको कुरा गर्दैछु
पहिलोसम्म 2003को म सम्झिन्छु,
भन्नाले 2002 2001देखि हामीले त्यो सुरु गरिसकेका थियौँ।
हजुर लागिरहनु भएको थियो। हजुर
उहाँहरूसँग सरसल्लाह गर्दा एकजना एम्बेसडरले मलाई भन्नुभयो, तपाईँले के गर्न लाग्नुभयो, तपाईँ युएनमा काम गरेको मान्छे यस्तो यस्तो के बाहिर बस्ने नेपालीहरूले चाहिँ पैसा पठाउँछ भन्ने लागेको छ तपाईँले, अमेरिकामा बस्नेहरूले, उनीहरूले त नेपालमा भएको सम्पत्ति बेचेर यहाँ ल्याएर किन्ने हो, त्यति मात्रै हो।
हजुर
तर त्यो नगर्नुको निम्ति हामीले वातावरण बनाउनु पर्यो नि, होइन?
हजुर,
नगर्नुको निम्ति वातावरण बनाउनु पर्यो, उनीहरूलाई हामीले कसरी इन्भल्भ गराउने त? अब अहिले आएर त्यो कुरा अब ब्रिटिस गोर्खाको मामलामा चाहिँ उनीहरूको इस्युमा त्यो केही सत्य कुरा पनि भयो, किनभने उनीहरूलाई हामीले रिकग्नाइज गरेनौँ, होइन?
म उतै गएर बसेँ।
उनीहरूलाई हामीले नागरिकता, उनीहरूले त एकपटकको नेपाली सधैँको नेपाली पनि र दोहोरो नागरिकताकै कुरा त हो। तर नेपाल सरकारबाट त्यो इस्यु कसरी एड्रेस हुन्छ भन्ने कुरा सिन्सियरली, अनेस्टली उनीहरू लागेन। यदि लागेको भए त ब्रिटिस गोर्खाहरूले नागरिकता त यहीँकै राख्थे होला नि, वंशजको नागरिकता त यहीँ राख्थे होला। अब उनीहरू त्यहाँ गए, त्यहाँको गभर्मेन्टले नागरिकता दियो उनीहरूलाई, पासपोर्ट दियो, नागरिकता दियो। अब उनीहरू चाहिँ उनीहरू किनभने थाहा पायो नि उनीहरू यिनीहरू स्किल म्यान पावर हुन्, यिनीहरू हामीलाई चाहिन्छ, यिनीहरूको अब हामीले दिएको पेन्सन यदि यिनीहरूलाई राखेन भने नेपाल लैजान्छ, बरु त्यो पेन्सनको पैसा बेलायतमै रहोस् भनेर उनीहरूले त्यो सोच।
होइन, उनीहरूको त दोहोरो भन्दा उनीहरूको केस अलिक फरक छ एनआरएनको भन्दा त, एनआरएनको अहिलेको केसहरू भन्दा त उहाँहरूको फरक छ नि।
होइन, मैले भन्नु खोजेको के भने त्यो पनि एउटा समस्या थियो होइन, र त्यसलाई पनि त एड्रेस गर्ने उपाय त होला नि होइन।
हजुर हजुर।
अब जुन ब्रिटिस गोर्खा विश्वयुद्धमा लडेर त्यत्रो पैसा अब युकेले, युनाइटेड किङडम गभर्मेन्टले दिएर नेपालका अब सिंहदरबारदेखि लिएर भव्य भव्य महलहरू बने, त्यही पैसाले त बने हो।
त्यही पैसाले बन्यो
त्यही नेपाल सरकार त अरू रिसोर्सेस थिएन।
थिएन
अनि त्यो रिसोर्सेस ल्याएर अब उनीहरूले इन्डिभिजुअल नदिए पनि त्यो आएको पैसा त त्यही त्यसरी नै हो नि भने हामीले अलिक पोजिटिभली यो कुरालाई अब हिस्टोरिकल फ्याक्ट्सहरूलाई पनि हामीले ध्यानमा राखेर गएको भए हुन्थ्यो। तर यहाँ चाहिँ अलिक सङ्कुचित भावना चाहिँ भयो।
भावना छ त्यो। अब त्यसमा केही सुधारहरू त भएको छ नि अहिले त, कतिपय ऐनहरू आएको छ।
सुधार भएको छ। म चाहिँ असाध्यै खुसी के छु भने यो अब आउने आरएसपीको गभर्मेन्टले चाहिँ उनीहरूले 100 बाचा भनेर जुन गरेको छ बाचा पत्र, अनि डियास्पोराको निमित्त उनीहरूको एउटा बेग्लै ऊ छ। त्यो यसो हेर्दाखेरि चाहिँ यिनीहरूले यो आउने गभर्मेन्टले चाहिँ एनआरएनको लागि, नेपाली डियास्पोराको लागि चाहिँ धेरै सहुलियत अनि यहाँ इन्भेस्टमेन्ट ल्याउने बाटो खोल्ने।
हजुर,
अब तपाईँ अन्दाज गर्नुहोस्, हामीले 2005देखि 10 अरबको एउटा डेभलपमेन्ट फन्ड स्थापना गर्ने भनेर भनेका थियौँ, त्यो अहिलेसम्म हुन सकेका छैन।
हुनै सकेको छैन।
अब नेपालले पैसा नचाहेर हो, हामीले नेपाल बाहिर बस्ने नेपालले नचाहेर हो, एनआरएनले नचाहेर हो, होइन, हामी त सिन्सियरली लागिरहेछौँ। तर यहाँ एउटा नियम यताउति त्यो संशोधन गर्ने या परिमार्जन गर्ने या के गर्ने त्यो मिलाउन पनि गाह्रो। त्यो किन नचाहेको हो र?
त्यो फन्ड त खास यहाँको नियम कानुनले रोकिया हो र।
अफकोर्स नि, नभए त सुरु भइसक्थ्यो।
तर हाइड्रो पावरहरूमा इन्भेस्ट गर्ने कामहरू त भइराखेकै छ नि एनआरएनबाट गरेर इन्डिभिजुअल।
कति पैसा थियो त्यो इन्डिभिजुअल बेसिसमा आएको भयो। यो चाहिँ हामीले कलेक्टिभ इन्भेस्टमेन्ट गर्न खोजेको।
हजुर हजुर
त्यो के भने अब त्यहाँ हाइड्रोमा लगानी गर्ने भनेको जोसँग पैसा छ धनाढ्य एनआरएनले गर्ने भए।
हजुर
यो भनेको कलेक्टिभ डेभलपमेन्ट फन्ड हो, जसमा चाहिँ 150-200 डलर कमाउने श्रमिकहरूदेखि लिएर मध्यपूर्वमा श्रमिक, मलेसियामा श्रमिक भएर काम गर्ने मानिसहरूदेखि लिएर भनौँ न 200 डलर कमाउनेदेखि महिनाको 20,000 डलर कमाउने मान्छेसम्मको चाहिँ यसमा सहभागिता होस् भनेर यो हामीले कलेक्टिभ डेभलपमेन्ट फन्ड यसरी गर्नु खोजेको।
हजुर।
यो चाहिँ मुभ भइरहेको छैन
बुक लेख्ने हुटुटी चाहिँ कसरी आयो पछि एकैचोटि यहाँलाई?
हो।
अब अलिकति यतातिर जाउँ हामी बुकमा हामीले।
बुक लेख्ने कुरा चाहिँ कसरी आयो भने म नेपाल फर्किसकेपछि
हजुर
एकजना मिलिट्रीको मेजर आउनुभयो, एनआरएन सम्बन्धी उहाँले रिसर्च गर्दै हुनुहुँदो रहेछ। अनि मसँग भेट भयो। एकजना सरकारी कर्मचारी नै उहाँ पिएचडी गर्ने सन्दर्भमा एनआरएनको विषयमा, डियास्पोराको विषयमा उहाँले जान्न चाहनुभयो, मलाई भेट्न आउनुभयो।
हजुर
बाहिरै बस्ने एनआरएन पनि उहीँ आफ्नो पिएचडी डिग्रीको निमित्त यो नेपाली डियास्पोराको विषयमा उहाँले गर्नु खोज्दाखेरि फेरि मलाई सम्पर्क गर्नुभयो। यसरी बारम्बार यसरी आउने भएपछि र अनि दोस्रो पुस्ता, अहिले त हामी पहिलो पुस्तामा छौँ, दोस्रो पुस्ता एनआरएनले पनि जानुन्, थाहा पाउनुन् एनआरएन के हो, कसरी इस्टाब्लिस भयो, सुरु सुरुका इस्युजहरू के के थिए, हामीले कुन कुन इस्युजहरूलाई एड्रेस गऱ्यौँ, के के पुरा भयो, के के पुरा भएन, त्यो सबै कुरा जानुन् भनेर अनि मैले यो किताब लेखिदिएँ भने कमसेकम सबैलाई काम लाग्ने रहेछ भन्ने इन्सपिरेसन चाहिँ त्यहाँबाट भयो।
हजुर।
अहिले अब लेख्दै जाँदाखेरि त अब यहीँ देशभित्र बस्ने मानिसहरूलाई पनि कतिलाई थाहा रहन्छ भन्ने कुरा अहिले तपाईँले पनि भन्नुभयो।
हो नि, थाहा यो भनौँ न सुरुवाती कथा त सुनाउनु हुन्थ्यो, हामी थियौँ 5-7 जना भन्ने जसले पनि नाम त हजुर कहिले पनि आएन।
हजुर।
त्यो भएर 5-7 जना थियौँ भन्ने चाहिँ हुन्थ्यो। एकजना परराष्ट्र मन्त्रालयको एकजना पछि एम्बेसडर पनि हुनुभयो, उहाँले चाहिँ मलाई भन्नुभएको थियो हजुरको नाम। अनि त्यही भएर पनि उहाँ पनि हुनुहुन्थ्यो, सक्रिय भूमिका चाहिँ थियो उहाँको। भएर एकजना सायद प्रहलाद सर हो जस्तो लाग्छ मलाई, प्रसाई, उहाँले नाम लिनुभएको जस्तो लाग्छ उहाँ।
प्रहलाद प्रसाई। ए हजुर हजुर।
अनि अर्को रसियामै बसेको घनश्याम राजभण्डारी, उहाँ चाहिँ अफिसर भएर रिटायर हुनुभयो क्या जस्तो लाग्छ।
राजभण्डारी।
उहाँ चाहिँ नन ग्रेजुएट हुनुहुन्थ्यो त्यति बेला जस्तो लाग्छ त्यहाँ। उहाँले नै सुनाउनु भएको जस्तो लाग्छ मलाई नाम चाहिँ।
ए हजुर।
तर हजुर हो कि अरू कोही हो भन्ने चाहिँ म कन्फ्युजनमा थिएँ त्यति बेला चाहिँ।
ए हजुर
तर जस नाम त आइरहेको, तर यसरी अब उसकै रूपमा अब एउटा इतिहासै रहने गरी त बल्ल नै आयो।
हजुर।
यो हुँदा तपाईँको कविताहरू पनि लेखिरहनुहुन्थ्यो कहिलेकाहीँ?
म लेख्थेँ, अहिले पनि लेख्छु कहिले कहिले।
त्यही त, कविताहरूमा कहाँ? हजुर, भने साहित्यमा रुचि चाहिँ पहिलेदेखि
त्यसले पहिलेदेखि साहित्यमा
भनौँ स्कुल अथवा कलेज पढ्दैदेखि लेख्नुहुन्थ्यो कि अब फेरि नेपालमा साहित्यकार भन्ने त अलिकति अब राम्रो प्रोफेसनल एउटा जब गरिसकेपछि अलिक राम्रो भएपछि साहित्यकार भन्ने चलन छ।
पढ्दै थिएँ। हो हामी स्कुलदेखि नै त्यो एउटा त्यतिखेर माहौलै त्यस्तो थियो।
हजुर हजुर।
अनि यहाँसम्म कि स्कुलमा चाहिँ हरेक हप्ता कवि गोष्ठी नै हुन्थ्यो हाम्रो स्कुलमा। अनि विद्यार्थीहरूले कविता म भोजपुरको विद्योदय हाई स्कुल
कहाँ थियो हजुरको स्कुल चाहिँ? हजुरको? हजुर, भोजपुरमा पढ्नुभयो। हजुर, भोजपुरबाट एसएलसी गरेर अनि काठमाडौँ आउनुभयो,
एसएलसी पास गरेँ। काठमाडौँ होइन, म विराटनगर पढेँ।
विराटनगर पढ्नुभयो। ए हजुर
विराटनगर कलेजमा पनि म साहित्यमा इन्भल्भ भएँ, साहित्य उसमा।
हजुर। ए भनेपछि विराटनगर, अनि त्यसपछि अलिकति करियरको सुरुवाती भनिदिनु न,
सुरुवातीमा त्यहाँबाटै म एउटा जापानिज
काम गर्नुभयो।
कम्पनी यो कन्सल्टिङ कम्पनीमा काम गरेँ।
हजुर
अनि त्यहीँबाट 7-8 वर्ष काम गरेपछि मलाई युएनमा जाने अवसर मिल्यो।
हजुर।
अनि म सुरुमा पाकिस्तान गएको थिएँ,
पाकिस्तान गएर सुरुवात गर्नुभयो।
त्यहाँबाट रोम गएँ, रोमबाट अनि म अर्मेनिया गएँ।
हजुर, रोमबाट अर्मेनिया आउनुभयो। ए त्यसरी कुटनीतिक यात्रा भनौँ न, एउटा राष्ट्रसङ्घको यात्रा त्यसरी तय भयो।
हजुर, तय भयो। हजुर,
हजुर, भनेपछि त्यो राष्ट्रसङ्घको यात्रा तय गरेर त्यति बेला चाहिँ बुक लेखौँ लेखौँ चाहिँ भएन साहित्यमा त।
होइन दिमागमा त थियो, तर जेको पनि एउटा समय आउनुपर्छ, माहौल भन्नुपर्छ, एउटा ऊ हुनुपर्छ।
हजुर, समय आउँछ।
त्यो चाहिँ अब अहिले आयो।
सङ्गठन चाहिँ यहाँले बनाइरहनु पर्छ भन्ने चाहिँ लाग्दो रहेछ है। उहाँ त्यहाँ हुँदा नि एनआरएन तय गर्नुभयो, नेपाल आउनुभयो, प्रोफेसनलहरू खोजेर फेरि अर्को सङ्गठन त बनाइहाल्नुभयो हजुरले।
त्यो कलियुगको विशेषता त्यही हो।
हजुर, सङ्गठित हुने।
अब हामी सत्ययुगमा सत्य कुरा बोल्ने, मन्त्रहरूको गचने त्यो सत्ययुगमा थियो।
हजुर, वाचन गर्ने।
त्रेता युगमा आइसकेपछि हामी आदर्शको कुरा, नैतिकताको कुराहरू धेरैमा ऊ हुन्थ्यो।
हजुर,
द्वापर युगमा आएर युद्धको कुरा भएर महाभारत भयो। अहिले कलियुगमा चाहिँ सङ्गठनै हो। सङ्गठन नभइकन, हामी सङ्गठित रूपमा नभइकन, स्पेसली हामी नेपाल जस्तो सानो मुलुक
फेरि त्यो यो पछिल्लो सङ्गठनले त हजुरलाई झन् यो उसले पनि त मद्दत गर्यो राजदूत हुनको लागि भनौँ न, एक हिसाबले सङ्गठनमा चिनिनु भएपछि होइन उहाँ जतिको व्यक्तिलाई म्यानमार पठाउँदा हुन्छ भनेर त्यो बेलाको सरकारले तय गर्यो होला नि पक्कै।
पक्कै होला, किनभने त्यो रिकग्निसन त भएको। फेरि म म्यानमारमा युएनको तर्फ वर्ल्ड फुड प्रोग्रामको कन्ट्री रिप्रेजेन्टेटिभ भएर गएको थिएँ।
हजुर,
म फर्स्ट कन्ट्री रिप्रेजेन्टेटिभ भएको थिएँ त्यहाँ म्यानमारमा।
कति डिफ्रेन्सेस पाउनुभयो युएनबाट हुँदा र नेपालबाट त्यहाँ जाँदाखेरिको?
अब यहाँ फर्स्ट कन्फरेन्स सकिने बित्तिकै म म्यानमार गएको थिएँ।
हजुर
रसियाबाट यहाँ आएर सम्मेलन गरेँ, यहाँबाट सम्मेलन सकेर म म्यानमार गएँ।
हजुर
त्यो 2003देखि नोभेम्बर 2003देखि 6सम्म म त्यहाँ बसेँ। अनि राजदूत भएर 17मा गएँ।
हजुर,
तर म 17मा जाँदाखेरि त्यतिखेरको ब्युरोक्रेसीले, मिलिट्री इस्टाब्लिसमेन्टले, सिभिल सोसाइटीले पनि मेरो नाम सुनिरहेको रहेछ र ए तपाईँ त हाम्रै मान्छे, पहिला बसेर जानुभएको, तपाईँ त आफ्नै मान्छे जस्तै लाग्छ भन्ने त्यस्तो किसिमको उनीहरूले त्यसरी लिए कि यो चाहिँ चिनेकी मान्छे हो, यो हाम्रै मान्छे हो, यो खराब मान्छे होइन।
अनर गरे लिए भनौँ न। हजुर, हाम्रै मान्छे हो।
त्यतिखेर म एम्बेसडर भएर गएपछि आङ सान सुची पावरमा आइसक्नु भएको थियो।
हजुर
तर पनि अब त्यहाँको गृह मन्त्रालय, त्यहाँको रक्षा मन्त्रालय र बोर्डर सेक्युरिटी चाहिँ मिलिट्रीकै हातमा हुन्थ्यो, मिलिट्रीकै हातमा हुन्थ्यो।
हजुर,
अनि अब ती सबैसँग भेट्नु नै पर्ने हुन्थ्यो। तिनीहरूले भेट्दा अब हामीलाई त नेपाली भन्ने बित्तिकै दुईवटा कुरामा म्यानमारमा चिनिन्छ, एउटा लुम्बिनी, अर्को गोर्खा। अब गोर्खा भन्ने बित्तिकै त अब कति गोर्खामा भर्ती भएका, मेजर भएका, कोही कर्नेल भएका मान्छेले त्यहाँको आर्मीहरूलाई चाहिँ ट्रेनिङ दिएको, ट्रेनिङ एकाडेमीमा सिकाउँथे, पढाउँथे। अनि कोही कोही जनरलहरू जनरल भइसके तर गोर्खालीहरूलाई चाहिँ उनीहरूले गुरुकै रूपमा आदर गर्थे, उनीहरूबाट सिकेको भनेर।
हजुर।
त्यो एउटा राम्रो रेस्पेक्ट थियो प्रोफेसनल नेपालीहरूको लागि।
कतिको नेपाल गभर्मेन्टबाट चाहिँ कतिको सपोर्ट हुन्थ्यो यहाँहरू राजदूत भएर रहँदाखेरि परराष्ट्र
अब यहाँलाई थाहा होला, पहिला पहिला त त्यहाँ राजदूत भएर जाने कि मिलिट्रीबाट जान्थ्यो कि पुलिसबाट जान्थ्यो। मभन्दा पहिलाको चाहिँ यो क्यारियर डिप्लोमा मन्त्रालयबाटै जानुभएको थियो पारस घिमिरेजी।
मन्त्रालय?
अनि तर उहाँहरूलाई पठाउँदाखेरि स्वाभाविक रूपमा त्यो मिलिट्री गभर्मेन्टको शासन भएको हुनाले त्यही किसिमले डिल गर्नलाई, सम्बन्ध विकास गर्नलाई सजिलो होस् भनेर गरे हो।
हजुर।
तर म जाँदा चाहिँ सिभिलियन गभर्मेन्ट आइसकेको हुनाले it was a golden period of Myanmar भन्छु म। त्यति राम्रो आङ सान सुचीले त्यहाँ चलाउनु भएको थियो। त्यो बेला म त्यहाँ जान पाउनु भनेको म आफूलाई भाग्यमानी सम्झिन्छु र धेरै काम पनि गर्न सकेँ।
यो बुक भयो, अन्य अब अनुभव त यतिमा अटेको छैन यहाँको पक्कै पनि, अन्य पनि कर्मश छ कि के छ त?
छ अर्को पनि पाइपलाइनमा छ एउटा।
हजुर,
तपाईँले जुन अघि सङ्गठनको कुरा गर्नुभयो, त्यो फिप्मोको, अनि अरू कुराहरू पनि एनआरएनका पछाडि यसमा नअटेका कति कुराहरू पनि होलान्, त्यो पनि र आफ्नो एउटा
अनुभव पनि छ,
अनुभव पर्सनल उसहरू पनि त्यो सबै समेटेर त्यो मेमोरकै रूपमा आउँदैछ।
त्यो पनि एउटा मेमोयरकै रूप। हजुर, शुभकामना छ यहाँलाई, समय दिनुभयो।
हजुर, हवस्
हस्, अरू लामो कुरा गर्नु मन छ, फेरि पनि गरौँला यो अन्तर्राष्ट्रिय रिलेसनदेखि लिएर अन्य कुराहरूमा यहाँसँग, किन अन्तर्राष्ट्रिय मामलामा जानकार हुनुहुन्छ यहाँ होइन, त्यो विषयमा कुरा गरौँला।
हवस् हजुर।
धन्यवाद यहाँलाई, धेरै धन्यवाद,
यहाँलाई पनि धेरै धेरै यो मलाई अवसर दिनुभयो र हिमाल प्रेसका अडियन्सहरूलाई मेरो मैले आफूलाई लागेको जुन कुराहरू छन् त्यो अभिव्यक्ति गर्न पाएँ, सुनाउन पाएँ, खुसी लागेको छ। धन्यवाद तपाईँलाई।
धन्यवाद यहाँलाई। हस्।